हेलो एभ्रिवान, आज चाहिँ हामी कन्डिसनल्सको बारेमा पढ्न गइरहेका छौँ। सर, यो के हो, यो कन्डिसनल भनेको भन्नु होला। कन्डिसनल भनेको if sentence नै हो, जसमा हाम्रो if clause हुन्छ, मेन क्लज हुन्छ, if clause हुन्छ, मेन क्लज हुन्छ, if clause हुन्छ, मेन क्लज हुन्छ र यही if clause र मेन क्लज मिलेर कन्डिसनल सेन्टेन्सहरू बनेको हुन्छ। र हामीले यो कन्डिसनल सेन्टेन्समा जम्मा चारवटा रुल पढेपछि पुग्छ। पुग्छ सर? मजासँग पुग्छ। एउटा जिरो कन्डिसनल हुन्छ, अर्को फर्स्ट हुन्छ, अर्को सेकेन्ड हुन्छ र अर्को थर्ड कन्डिसनल हुन्छ। Zero, first, second, third conditional पढेपछि यो च्याप्टर सक्यो। चारवटा मात्रै रुल के के हुन् त? जिरो कन्डिसनलको रुल के हुन्छ भने यदि if क्लजमा if plus present simple छ भने, if plus present simple छ भने हाम्रो प्रेजेन्ट सिम्पल नै हुन्छ मेन क्लजमा पनि, प्रेजेन्ट सिम्पल नै हुन्छ मेन क्लजमा पनि। कस्तो सिचुएसनमा त यो भन्दाखेरि यदि रिजल्ट हुने सम्भावना, कुनै पनि एक्सनको रिजल्ट 100% छ हुने सम्भावना भनेपछि र हेबिचुअल एक्सनको लागि हाम्रो यो रुल लागू हुन्छ। 100% छ एक्सनको रिजल्ट र हेबिचुअल एक्सनको लागि हाम्रो जिरो कन्डिसनल्सको रुल लागू हुन्छ। अब यो के हो त यो भनेपछि हामी इक्जाम्पलबाट हेरौँ। If you heat ice cream भनेपछि के हो हाम्रो यो? यो भनेको हाम्रो if clause हो। It melts भनेर हाम्रो मेन क्लज छ। हाम्रो रुल के हो त भन्दाखेरि यदि if plus present simple छ भने, if plus present simple छ भने हाम्रो मेन क्लज पनि के हुन्छ भन्दाखेरि प्रेजेन्ट सिम्पल नै हुन्छ। त्यही भएर it melts भयो। कस्तो सिचुएसनमा त भन्दाखेरि 100% रिजल्ट हुनु पर्यो के को? एक्सनको, र हेबिचुअल एक्सन छ भने मात्रै हो। फेरि यहाँ के छ त भन्दाखेरि if you heat ice cream, यदि हामीले आइसक्रिमलाई ततायौँ भने के हुन्छ? ततायौँ भने पक्कै पनि मेल्ट हुन्छ। 100% हो, 100% हो। कुनै ठाउँमा ततायो भने मेल्टै नहुने भन्ने त हुँदैन नि, हुँदैन। जुनसुकै ठाउँमा गएर पनि आगो लगाएर ततायो भने के हुन्छ? त्यो मेल्ट नै हुन्छ। त्यही भएर 100% छ यसको के भन्दाखेरि एक्सनको रिजल्ट भनेपछि हामीले प्रेजेन्ट सिम्पल नै लगाउँछौँ एउटा। अर्को, if you throw an object upward, यदि तिमीले कुनै चिज माथि फ्याँक्यौ भने के हुन्छ? तल आउँछ। त्यही भएर it comes downward automatically भनेर हामीले के गर्यौँ त भन्दाखेरि यहाँ सिम्पल प्रेजेन्ट नै लगायौँ। मेन क्लजमा पनि यही लेखेको छ, प्रेजेन्ट सिम्पल नै हुन्छ। यहाँ के छ? If you throw भनेर हामीले के गराएको छौँ भन्दाखेरि प्रेजेन्ट सिम्पल युज गरेको छौँ। त्यही भएर हाम्रो मेन क्लजमा पनि के हुन्छ? प्रेजेन्ट सिम्पल नै हुन्छ। त्यही भएर कम्स लगायौँ। यो के हो त भन्दाखेरि 100% हो कि तिमीहरूले माथि फ्याँक्यौ भने तल आउँछ। त्यही भएर के भएको यहाँ भन्दाखेरि प्रेजेन्ट सिम्पल नै भएको हो। र अर्को हेरौँ, हाम्रो हेबिचुअल एक्सनको कुरा त आएन भन्दाखेरि हामीले सधैँ गरिराख्ने कुरा, हाम्रो हेबिटको कुरा, म सधैँ बिहान 9 बजे उठ्छु, म सधैँ 9 बजे स्कुल जान्छु, म सधैँ भात मात्रै खान्छु, यस्तो कुराहरूमा पनि के हुन्छ त भन्दाखेरि इफ क्लजमा आयो भने हाम्रो के हुन्छ भन्दाखेरि मेन क्लजमा प्रेजेन्ट सिम्पल नै हुन्छ। For example, I always take a taxi भनेको छ। I always take a taxi if I miss a bus. यदि मैले बस मिस गरेँ भने म सधैँ के गर्छु? ट्याक्सी नै लग्छु। त्यही भएर यसमा टेक भयो। हाम्रो if clause र मेन क्लजमा यदि प्रेजेन्ट सिम्पल छ हाम्रो यतातिर भने यता पनि के हुन्छ? Present simple. कुन सिचुएसनमा? 100% रिजल्टको सम्भावना छ भने र हेबिचुअल एक्सनको कुरा छ भने, for example, I always take a taxi if I miss a bus, मैले बस मिस गरेँ भने म सधैँ ट्याक्सी लग्छु भनेपछि के हो? सधैँ लग्छु, हेबिचुअल एक्सन, म सधैँ 9 बजे उठ्छु भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि प्रेजेन्ट सिम्पल नै हुन्छ। यो हो हाम्रो जिरो कन्डिसनलको रुल। यसमा र यसमा झुकाउने गर्छ। किन? किन भन्दाखेरि दुईटैमा if क्लजमा प्रेजेन्ट टेन्स देखिन्छ। यसमा चाहिँ हामीले प्रेजेन्ट सिम्पल टेन्स देख्छौँ भने यसमा एनी प्रेजेन्ट टेन्स आयो भने चाहे त्यो is MR होस्, चाहे त्यो ह्याज have होस्, चाहे त्यो हाम्रो प्रेजेन्ट सिम्पल टेन्स होस्, if plus any present tense आएको छ भने र हाम्रो 100% एक्सनको रिजल्ट आउँछ र हेबिचुअल एक्सन छ भने चाहिँ हाम्रो यो माथिको यतातिर पनि प्रेजेन्ट सिम्पल नै हुन्छ। तर यो दुईवटा क्राइटेरिया छैन। यदि इफ क्लजमा यस्तै प्रेजेन्ट टेन्स आएको छ, त्यही प्रेजेन्ट सिम्पल नै आएको छ, तर हाम्रो एक्सनको रिजल्ट 100% पनि छैन, हेबिचुअल एक्सन पनि छैन भनेपछि हामीले के गर्नु पर्यो? Subject plus will, can, may plus V1 गर्नु पर्यो कि हामीले subject plus should plus V1 गर्नु पर्यो? के फरक रहेछ त भन्दाखेरि यसमा हाम्रो प्रेजेन्ट सिम्पल मात्रै आउँछ र हामीले त्यसलाई प्रेजेन्ट सिम्पल नै बनाउनु पर्छ मेन क्लजमा पनि। किन? 100% एक्सन आयो र हेबिचुअल एक्सन आयो भने। तर 100% एक्सनको रिजल्ट पनि छैन, हेबिचुअल एक्सन पनि छैन र हाम्रो अगाडि त्यो प्रेजेन्ट सिम्पल होस् अथवा एनी प्रेजेन्ट टेन्स होस् भने हामीले चाहिँ subject plus will, can, may plus V1 अथवा subject plus should plus V1 लगाउने। अब कस्तो सिचुएसनमा लगाउने के भन्दाखेरि फर इक्जाम्पल यहाँ के छ त भन्दाखेरि if you study hard, यदि तिमीले एकदमै मेहनत गरेर पढ्यौ भने यसको 100% सम्भावना छ तिमीहरू सक्सेस हुन्छौ, तिमीहरू एकदमै खतरनाक हुन्छौ भन्ने सम्भावना छ त? छैन। 100% नै हुन्छ भने छैन नि। जति मेहनत गरे पनि कोही मान्छे फेल भइरहेको हुन्छन्, जति मेहनत गरे पनि 100मा 100 हान्न सकिन्न, कहिलेकाहीँ हामीहरूले 80-90 हान्नुपर्ने हुन्छ। हो, त्यस्तो सिचुएसनमा यो रुल लागू भएन भन्ने बित्तिकै हाम्रो फर्स्ट कन्डिसनल भयो, जसमा चाहिँ हाम्रो 100% सम्भावना छैन र हेबिचुअल एक्सन पनि होइन र हाम्रो प्रेजेन्ट टेन्समै छ भने हामीले के गर्ने? Subject plus will, can, may plus V1। अब यहाँ के लगायौँ हामीले? You will लगायौँ र V1 लगाइदियौँ। सक्यो सक्यो। अर्को हेरौँ, if you feel ill, यदि तिमी बिरामी जस्तो फिल गरिरहेको छौ भने you should, मैले यहाँ सुड लगाएँ र V1 त भइहाल्यो नि। सुड लगाउनुको कारण के, यो तलको लगाउनुको कारण के भनेपछि हाम्रो यहाँ के दिएको छ? एडभाइस दिएको छ। यहाँ के भएको छ? एडभाइस दिएको छ, रिकमेन्ड गरिएको छ कि if you feel ill you should rest. यहाँ के गरेको छ? रिकमेन्ड गरिएको छ। त्यही भएर हाम्रो एडभाइस अथवा रिकमेन्डेसन्समा के हुन्छ? सुड लगाइन्छ। यदि तिमी बिरामी जस्तो फिल गरेको छौ भने गएर सुत भनेर एडभाइस दिएको हो। त्यस्तो सिचुएसनमा के हुन्छ? सुड लाग्छ। त्यही भएर सुड कस्तो सिचुएसनमा लाग्छ? एडभाइस दिएको सिचुएसनमा लाग्दो रहेछ भनेर थाहा पाउने, यो कुरा थाहा पायौँ। अर्को हेरौँ, if you have finished your work, यदि तिमीले आफ्नो होमवर्क अथवा वर्क सकाइसक्यौ भने हाम्रो have finished आएको छ। यहाँ have finished आओस्, हाम्रो यहाँ स्टडी मात्रै आओस्, हाम्रो यहाँ if you feel मात्रै आओस्, चाहे त्यो प्रेजेन्ट होस्, सिम्पल प्रेजेन्ट होस् अथवा हाम्रो have plus finished होस्, जुनसुकै टेन्स भए पनि एनी प्रेजेन्ट टेन्स भएपछि हामीले के गर्नुपर्छ? यतातिरको गर्नुपर्छ। र हाम्रो if you have finished your work, यदि तिमीहरूले आफ्नो काम सक्यौ भने you may go to the bed. काम सक्यो भने यहाँ हेबिचुअल एक्सनको कुरा पनि छैन, 100% हाम्रो एक्सनको रिजल्ट पनि हुँदैन। You may go to the bed, तिमी चाहिँ बेडमा जान सक्छौ, सुत्न जान सक्छौ भनेको के? मे प्लस V1 लगाएँ। यहाँ मे लाग्नुको कारण के हो त भन्दाखेरि यसमा के गरेको त? पर्मिसन दिएको हो। के दिएको हो? पर्मिसन दिएको हो। बुझ्यौ? हाम्रो विल चाहिँ एकदमै सिम्पल सेन्टेन्समा लाग्छ, नर्मल सेन्टेन्समा। हाम्रो सुड कस्तोमा लाग्छ? एडभाइस दिएको सेन्समा लाग्छ भने हाम्रो यो हाम्रो रहेको छ मे, मे चाहिँ पर्मिसन दिएको सेन्टेन्समा लाग्छ, त्यति मात्रै हो, सक्यो। अब चाहिँ आयो हाम्रो यसमा र यसमा कन्फ्युजन हुन्छ। सेकेन्ड कन्डिसनमा के हुन्छ त भन्दाखेरि यदि इफ हाम्रो इफ क्लजमा If plus subject plus V2 दिएको छ, if plus subject plus V2 दिएको छ, अथवा if plus subject plus were दिएको छ, अथवा कहिलेकाहीँ झुकाएर इफको ठाउँमा वेयर दिइदिन्छ, वेयर प्लस सब्जेक्ट दिएको छ भने पनि यो चाहिँ ध्यान दिनु, यतातिर झुकाउँछ। वेयर प्लस सब्जेक्ट दिएको छ भने पनि हामीले के गर्नु पर्यो? Subject plus would, might, could plus V1 लगाउनु पर्यो। यसमा चाहिँ V1 लगाउनु पर्यो। भने यदि हामीलाई if plus subject plus had plus V3 अथवा इफ नदिएर कहिलेकाहीँ had plus subject plus V3 पनि दिन्छ, had plus subject plus V3 पनि दिन्छ। यसमा झुकाउँछ है, यसमा पनि ध्यान दिनु। यस्तो दिएको छ भने चाहिँ हामीले के गर्ने? Subject plus would, could, might नै गर्ने, तर यसमा have plus V3 गर्ने। यसमा चाहिँ हामीले V1 मात्रै गऱ्यौँ, यसमा चाहिँ have plus V3 गर्ने, यति मात्रै डिफ्रेन्ट हो। यसमा चाहिँ if plus subject plus V2 अथवा if plus subject plus were अथवा वेयर प्लस सब्जेक्ट दियो भने subject plus would, might, could plus V1। यसमा चाहिँ सब्जेक्ट प्लस अथवा if plus subject plus had plus V3 दियो र had plus subject plus V3 दियो भने हामीले माथिको जस्तै subject plus would, might, could लेख्ने, तर यसमा चाहिँ have plus V3 हुन्छ। यति झुक्काएको हुन्छ। यति क्लियर भएपछि पुग्यो। अब हामी यहाँ हेरौँ example. If I become the president, if दिएको छ, आई दिएको छ, बिकेम भनेको के हो? हाम्रो भर्ब टू हो। If plus subject plus verb two भएपछि के हुन्छ? वुड प्लस V1 हुन्छ। यहाँ वुड प्लस V1 भयो। अब यस्तो वेयर प्लस सब्जेक्ट पनि दिइदिन्छ। वेयर I a bird भने के हो? वेयर हाम्रो भर्ब टू हो। भर्ब टू भयो भने के हुन्छ? वुड प्लस V1 हुन्छ। सक्यो। अब थर्ड कन्डिसनल्सको हेरौँ। If the Titanic had not sailed, had not sailed भनेको के हो? ह्याड प्लस V3 हो। ह्याड प्लस V3 आयो भने के गर्ने? Would not have sunk, would plus अथवा would not plus have plus V3 गर्ने। Had they not cancel, had भनेको के हो? ह्याड भइहाल्यो। अनि क्यान्सल भनेको के हो? Verb 3, had plus verb 3 यही भइहाल्यो। ह्याड प्लस भर्ब 3 आयो भने हामीले के गर्ने त भन्दाखेरि would have plus verb 3 गर्ने, would have plus verb 3 गर्ने। सक्यो, सक्यो, सक्यो। यति मात्रै हो यसको रुल। यसमा र यसमा कन्फ्युजन गराउन सक्छ, यसमा र यसमा कन्फ्युजन हुन सक्छ र म्याक्सिमम यो र यो कुराहरूमा कन्फ्युजन हुन सकिन्छ। यति मात्रै हो यसको रुल। सक्यो। Okay, this much today. Hope you guys understand. See you in the next video. Take care. Bye bye.